म त खासै राम्रै त थिएन, कालेले मन परायो खै किन, मलाई देखेर हो नि र मलाई देखेर मख पर्छ काले त मलाई देखेर, तिमी राम्री भन्छ भए बाटो चेकेर, तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परेलीले सम्हालेको, परेलीले सम्हालेको आँसुको भेल सुकाइदियो, आँसुको भेल सुकाइदियो। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो। नमस्कार, मेरो नाम मनमाया मगर। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।
नानु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर,
तपाईँको नाम भनिदिनु पर्यो सुरुमा है।
मनमाया मगर हो।
ए मनमाया मगर है। घरमा कतिजना हुनुहुन्छ?
घरमा 8 जना छौँ।
8 जना है। कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 12 वर्ष पुगेकी छु।
ए एकदमै मिठो गीत गाउनु हुँदो रहेछ है। सुरुमा हामी एउटा गीत सुन्छौँ, हुन्छ?
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र।
एकदमै मिठो गीत गाउनुभयो। अनि कुन कुन गायिकाको गीत मनपर्छ तपाईँलाई?
मलाई चाहिँ मेलिना राईको अनि अन्जु पन्तको, पूर्णिमा लामाको आदिको मनपर्छ।
ए अनि घरमा के भन्नुहुन्छ नानुलाई? गीत गाउनुपर्छ, गायिका बन्नुपर्छ भन्नुहुन्छ कि अरू केही गर्नुपर्छ भनेर भन्नुहुन्छ?
गीत गाउने भएका भन्नुहुन्छ अनि भन्नुहुन्न।
ए अनि नानुले कतिमा पढ्ने?
सेभेनमा पढ्ने।
कुन स्कुलमा?
श्री अरण्यको माध्यमिक विद्यालय नुवागाउँ रोल्पा।
पढाइ कस्तो छ त?
पढाइ खासै लो पनि छैन, ठिक ठिकै छ।
ए लो पनि छैन, हाई पनि छैन, मिडियम छ है। ठिक छ, एकदमै राम्रो गाउनुहुन्छ। अनि स्कुलमा साथीभाइले कतिको गाउन अनुरोध गर्नुहुन्छ?
स्कुलमा त मेरो सरलाई धेरै राम्रो मान्ने गर्छन्। जतिखेर पनि सरलाई यसलाई गाउन पठाउनुहोस् भन्छन्।
ए मेलिना राई अनि अन्जु पन्त, पूर्णिमा लामाको गीत मन पर्दो रहेछ। अब मेलिना राईको कुनै गीत आउँछ कि आउँदैन?
एउटा आएको छ।
ल,
बितेका कुरा बितेरै गयो, बितेका कुरा बितेरै गयो, मनमा कुरा सम्झन राख है, जिन्दगी हाम्रो दुई किन भयो, जिन्दगी हाम्रो दुई किन भयो, दिलमा माया अल्झाइ राख, जिन्दगी हाम्रो दुई किन भयो, जिन्दगी हाम्रो दुई किन भयो।
यो चाहिँ मेलिना राईको है।
हजुर,
ए अनि जस्तो तपाईँले मनपर्ने गायिकाहरूमध्येमा भेट्न चाहेमा चाहिँ कसलाई भेट्न चाहनुहुन्छ?
म चाहिँ मेलिना राईलाई भेट्न पाए हुन्छ जस्तो लाग्छ।
ए कहिलेकाहीँ महोत्सवमा देख्नु भएको छ कि छैन?
देखेको छैन।
देख्नु भएको छैन है, भिडियोमा मात्रै देख्नु भएको छ हो?
हजुर,
ए अनि भिडियो हेर्ने गीत सुन्ने चाहिँ कसको मोबाइलमा गर्नुहुन्छ?
प्रायः जस्तो दिदीको मोबाइलमा सुन्ने गर्छु, मिलेसम्म मम्मीको मोबाइलमा पनि सुन्ने गर्छु। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परेलीले सम्हालेको, परेलीले सम्हालेको, आँसुको भेल सुकाइदियो, आँसुको भेल सुकाइदियो। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो। भन्दै हिँड्थे हाम्रो माया गहिरो बन्यो आज, भन्दै हिँड्थे हाम्रो माया गहिरो बन्यो आज, त्यति गहिरो माया किन पहिरो गयो आज, त्यति गहिरो माया किन पहिरो गयो आज, पहिरो गयो आज। तिम्रो एउटा छुदले मेरो हजार विश्वास तोडिदियो।
एकदमै राम्रो गाउनु भएको छ। र गाउने क्रममा कहिलेकाहीँ स्कुलमा हुने शुक्रबारे कार्यक्रम हैन, अनि गाउँठाउँमा हुने कार्यक्रममा भाग लिने, पुरस्कारहरू पाउने गर्नुभएको छ कि छैन?
त्यतिखेर त गरेको छैन, सरले कहिलेकाहीँ गाउन पठाउँदाखेरि गएको छु।
कहिलेदेखि सुरु गर्नुभयो नानीले गाउन चाहिँ?
पहिलोपटक हामी क्लासमा पढ्दाखेरि यस्तै रेडियो चलाउने त्यस्तो गर्थ्यौँ, अनि साथीहरूले मेरो दागा धेरै राम्रो मानेर सरलाई भनिदिए, त्यस्तै सरले गाना पठाउँदाखेरि त्यहाँबाट सिकेँ।
ए त्यसो भए कुनै क्लास पनि लिनु भएन? सङ्गीतको पनि क्लास हुन्छ नि, जस्तो हामीले स्कुल पढ्छौँ नि त्यस्तै हुन्छ, त्यस्तो पनि लिनु भएन, आफै रेडियो सुनेर सरले गाउन पठाएर त्यसरी नै गाउँदै जानुभयो है?
हजुर।
स्वर त एकदमै राम्रो छ है तपाईँको, एकदम कोइलीको जस्तो आवाज छ। एकदमै तपाईँको सफलताको शुभकामना म लगायत मेरो युनिटको तर्फबाट। र अरू कुन कुन गीत आउँछ नानुलाई?
एउटा लोकदोहोरी। म त खासै राम्रै त थिएन, कालेले मन परायो खै किन। म त खासै राम्रै त थिएन, कालेले मन परायो खै किन। मलाई देखेर हो नि र मलाई देखेर मख पर्छ काले त मलाई देखेर। तिमी राम्री भन्छ भए बाटो छेकेर, तिमी राम्री भन्छ भए बाटो छेकेर। यो कालेको हेराइ हो कस्तो, न त नक्कल परेछु खै त्यस्तो। यो कालेको हेराइ हो कस्तो, न त नक्कल परेछु खै त्यस्तो। मलाई देखेर हो नि र मलाई देखेर मखै पर्छ काले त मलाई देखेर। तिमी राम्री भन्छ भए बाटो छेकेर, मख पर्छ काले त मलाई देखेर। तिमी राम्री भन्छ भए बाटो छेकेर, तिमी राम्री भन्छ भए बाटो छेकेर।
रेडियोमा पनि गीत गाउने कार्यक्रम हुन्छ हैन, जस्तो अन्ताक्षरीहरू अथवा आफूमा लुकेको प्रतिभाहरू सुनाउने रोल्पाका रेडियोहरूमा पनि हुन्छ। त्यसमा कहिलेकाहीँ फोन गर्न लगाउने दिदीहरूलाई अथवा आफ्नो आमा बुवालाई त्यस्तो गर्नुभएको छ?
अहिलेसम्म त गरेको छैन।
ए, गर्ने इच्छा चाहिँ छ है?
हजुर।
अनि जस्तो गीतको धुनसँगै गाउने इच्छा छ कि छैन नानुलाई?
इच्छा त छ तर
कहिलेकाहीँ मोबाइलमा सुनेर जस्तो तपाईँलाई मनपर्ने मेलिना राई, अन्जु पन्त, पूर्णिमा लामाले गाउनुभएको गीत सँगसँगै गाउने प्रयास गर्नुभएको छ कि छैन?
कहिलेकाहीँ गरेको छु।
कस्तो हुन्छ, आफूलाई पनि पूर्णिमा लामा, मेलिना राई जस्तै गाएको जस्तो लाग्छ?
त्यस्तो त खासै लाग्दैन।
साना बाल गायकहरू पनि भाइरल हुनुभएको छ युट्युबमा, यस्तै तपाईँ जस्तै भिडियो बनेको छ, उहाँहरूको भिडियो देख्नु भएको छ कि छैन?
देखेको छैन, त्यो के भन्नु अशोक दर्जीको देखेको छु, अरू
ए, उहाँको गीत गाउन आउँछ?
आउँदैन।
अन्तिममा चाहिँ आफूलाई धेरै मनपर्ने गीत चाहिँ सुनाइदिनुहोस् है।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन। तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन, हो तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। धड्किन्छ मुटु मेरो, लिन्छ तिम्रै नाउँ, तिमी नै हौ लक्ष्य अन्त अन्त कहाँ जाउँ। धड्किन्छ मुटु मेरो, लिन्छ तिम्रै नाउँ, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। हो, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन।
अन्त्यमा आइसकेका छौँ र जुन भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेर्ने दर्शकलाई चाहिँ मेरो गीत राम्रो भए पनि नराम्रो भए पनि राम्रो मानेर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
ल हस्, धन्यवाद। तपाईँको प्रतिभा चाहिँ फल्दै फुल्दै जाओस्, धेरै धेरै शुभकामना। अझ धेरै गीत चाहिँ मेहनत गर्नुहोला भन्दै बिदा गर्छु है त। नमस्कार।